को, व्यास महाराज को।
श्री परमात्मने नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनः बौद्धा बुद्ध इति प्रमाणपटवः करतेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले गोविंद भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, पाथिभरा भगवती माता के, देवघाट धाम के, नारायणी नद्य के, पाथिभरा माता के, गौ माता के, पुण्य विधार्थी माता के, तुलसी दामोदर भगवान के, भक्त र भगवान के, आज के आनंद के, सबैले भन्नला राधे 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 राधे
जय हो। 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 जय जय हो। राधे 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 राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छ कल्पतरो अडिति विनन्ती पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै उनै नारायणी भगवती माताका चरणकमलमा वन्दना गर्दै देवघाट धाम स्थित समस्त देवताहरूका चरण कमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुदेवका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिता ज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा आराधनालाई परिपूर्ण गर्दै गर्दै भगवानका आर्त पुकारहरूलाई परिपूर्ण गर्दै गर्दै श्रद्धेय पण्डित प्रवर कृष्ण प्रसाद अधिकारीज्यूका मुखारविन्दबाट संस्कृत शब्दरूपी देववाणीहरूलाई श्रवण गर्दै गर्दै भगवानका दिव्य भागवती गाथामा आनन्द लिन भनेर यत्र तत्रबाट बस्नेत परिवारका निम्तोलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पालखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर हुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक बस्नेत परिवारहरू, सुन्दर यज्ञलाई यो हाम्रै यज्ञ हो, हामीले नगरे कसले गर्छ र, हामीले नगरे कसैले पनि गर्दैन भन्ने भावना राखेर पावन सरसहयोगका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत अनवरत रूपमा उपस्थित भएर यो चिसो मौसम नभनिकन, दिवा नभनी, रात्रि नभनी, मध्यान्तर नभनी अनवरत रूपमा उपस्थित भएर पावन चर्चा परिचर्चालाई श्रवण गरिदिनुहुने भागवत प्रेमी समादरणीय समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा भरतपुर महानगरपालिका वडा नम्बर 11 कैलासटोल वसेनि स्थित चितवन स्थित गोपाल बस्नेत, कुसुम बस्नेत लगायत समस्त बस्नेत परिवारका द्वारा आयोजित श्रीमद् भागवत महापुराणमा उपस्थित भएर चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि आज पाँचौं दिन बित्न लागेको छ। हिजो जस्तो लाग्दै थियो, हिजो मात्रै पुराण थाले जस्तो लाग्दै थियो, तर पर्सिबाट त पुराण सकियो अरे भन्नेतिर जानेछौँ। पर्सिबाट त पुराण पूर्ण भयो अरे, पुराण सकियो अरे भन्ने छौँ। सज्जन, हिजो आए जस्तो लाग्दै थियो, हिजो आए जस्तो मात्रै भइरहेको थियो, तर जाने दिन नजिकै छ। जन्मेपछि मरण निश्चित छ, आएपछि जानुपर्छ, जन्मेपछि मर्नुपर्छ, यो त भगवानको नियम हो। सज्जन, कौशिक गोत्रमा दिवंगत हुनुभएका माता पिताहरू, जति पनि दिवंगत भएका पितृहरूको मोक्ष गतिको कामना गर्दै आज बस्नेत परिवार सबै मिलेर दिदी बहिनी भाइ भतिजा भाना भान्जी सबै परिवार मिलेर यो भागवती गाथाको आयोजना गर्नुभएको छ। आज उहाँहरूका मात्रै पितृ होइन सज्जन, तपाई हाम्राका पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहुनेछ। हाम्रा पनि पितृहरू कतै अल्झिरहनु भएको छ भने भागवती गाथारूपी अमृतद्वारा मोक्ष गति प्राप्त गर्नुहुनेछ, यसमा शङ्का छैन। आज यो बस्नेत परिवारको मात्रै होइन सज्जन, हामी उपस्थित भएर श्रवण गर्दैछौँ, घर घरमा यिनै ध्वनि यन्त्रद्वारा श्रवण गरिरहेका छौँ। तब हाम्रा पनि पितृले मोक्ष गति प्राप्त गर्नुहुनेछ, कुनै यसमा शङ्का छैन। वर्णन गर्नुभयो।
समयको अन्तराल हो। आज हामी इन्टरनेटका माध्यमद्वारा जोडिएर, फेसबुकका माध्यमद्वारा, युट्युब च्यानलका माध्यमद्वारा जोडिएर जति पनि श्रवण गरिरहेका छौँ भने हाम्रा पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्। सज्जन, पुराण पुराण भन्दै थियौँ, भोलि त जाउँला भोलि त जाउँला भनेर साँचिरहेका छौँ होला, तर भोलि नआउन सक्छ, यो समय नआउन सक्छ, आजका कथा भोलि नहुन सक्छ। त्यसले गर्दा पाएको समयलाई नगुमाउनु होला। सबैले अत्यन्त दृढ भावना राखेर दिव्य चर्चालाई श्रवण गर्नुहोला। आज हामी कृष्ण जन्मोत्सव भव्यताका साथ मनाउनेछौँ। सबैजना आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, आउन तम तयारी भन्दै हुनुहुन्छ होला। पक्कै पनि आज नछुट्नुहोला, नचुक्नुहोला। आज नन्द घरमा आनन्द हुँदैछ, कृष्ण जन्मोत्सवमा आज आनन्द हुँदैछ। आज यो भरतपुर चितवन होइन सज्जन, आज यो मथुरा वृन्दावन बन्दैछ, गोकुल बन्दैछ, नन्द बाबाको नगरी बन्दैछ, कृष्णको नगरी बन्दैछ। तपाईँहरू पनि नछुट्नुहोला भन्दै आउनुहोस्। हाम्रो यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ, थोरै भए पनि परमात्माको नाम स्मरण गरौँ। तत्पश्चात यिनै पावन कथा प्रसङ्गमा ढुबुल्की मार्ने अवसर प्रदान गर्नेछौँ। घरैमा हुनुहुन्छ, घरैमा गाउनुहोला। आउँदै हुनुहुन्छ बाटामा, गाउँदै गाउँदै गुनगुनाउँदै आउनुहोला। इन्टरनेटका माध्यमद्वारा श्रवण गरिरहनु भएको छ, घरैमा बसेर गुनगुनाउनुहोला, आउनुहोस्। यो पावन चरित्रलाई सबैले सेयर गरेर सबैलाई श्रवण गर्ने अवसर प्रदान गर्नुहोला भन्दै एकछिन भए पनि यिनै रामको नामलाई स्मरण गरौँ। बोले भक्तवत्सल भगवान की, श्याम रामचन्द्र भगवान की।
जय जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले ताली बजाउनु होला, भगवानको नाम हो, परमात्माको भजनमा ताली बजाउनु पर्छ। जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम। जय रघु, सबैले गाउनु होला।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधेश्याम।
जय रघु श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री
श्री राम जय राम जय जय राम, श्री
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम राम।
हरि बोल जय हो।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम।
जय जय राम। बोले सियावर रामचंद्र भगवान के, भक्तवत्सल भगवान के। सबैले भन्नु होला राधे राधे। हामी हिजो दिव्य कथामा आनन्द लिँदै थियौँ। बलि वामन प्रसङ्ग। वामन भगवानले बलिकामा गएर 3 पाउ जमिन माग्नुभयो। 3 पाउ जमिन। तर शुक्राचार्य गुरुले रोक्न खोज्नुभयो, मान्नु भएन। यी त भगवान हुन्, जाली हुन्, भगवानका निमित्त आज यिनै धन हरण गर्न आएका, यी त विष्णु साक्षात भगवान हुन् भन्ने बित्तिकै पनि बलिले भन्नुभयो ठिकै छ, आखिरमा मेरो के छ र, यो सबै भगवानको त हो। हामीले कमाउने भए त आमाका घरबाट लिएर आउँथ्यौँ नि, किन ल्याएन? अनि हामीले लाँदा हुने भए त मृत भएका दिन, मरण भएका दिन लिएर जान्थ्यौँ नि, किन लागेन? यो त हाम्रो अधीनमा छैन प्रभु, यो त परमात्माको सम्पत्ति, परमात्माले लानुहुन्छ, के बिग्रिन्छ? यदि भगवान हो भने, होइन भने 3 पाउ जमिन मात्रै लानुहुन्छ, हजुर चिन्ता नगर्नुहोस्, दुःख मान्नु पर्दैन। भगवान आज साक्षात वामन भगवान 3 पाउ जमिन माग्न गएका बेलामा बलिले शुक्राचार्यसँग भन्नुभयो, केही लागेन। सङ्कल्प नगरिकन नलानेवाला वामनलाई अन्तिममा सङ्कल्प गरिदिनु भयो। सङ्कल्प गरेर तिर्पाद भूमिदान तिर तुभ्यम सम्प्रदामहे भनेर सङ्कल्प पढ्दै हुनुहुन्थ्यो। भूमिदान गर्दा र कन्यादान गर्दा, कन्यादान गर्दा जस्तो प्रकारले आज जल अविच्छिन्न झारेर छोरीको कन्यादान गरिन्छ भने भूमिदान पनि त्यसरी नै गर्नुपर्छ। अविच्छिन्न जलधारा लगाएर अनि मात्रै गर्नुपर्छ सज्जन। जस्तो कन्यादान गर्दा गरिन्छ नि त्यस्तै प्रकारको यानि कि भूमिदान गर्नुपर्छ। अब त दान गरिदिनु भयो, जति सङ्कल्प बढ्नुहुन्छ त्यति वामन बढ्नुहुन्छ, जति सङ्कल्प बढ्नुहुन्छ वामन बढ्नुहुन्छ। अब त त्रिपाद भूमिदान तेन तुभ्यम सम्प्रदामय भनेर यस्तो सङ्कल्प मात्रै गर्नुभएको थियो। अब त आकाश जत्रै हुनुभयो भगवान, केही लागेन। ब्रह्मलोक स्वर्गलोक सबै दुई पालामा नापिदिनु भयो, भयभरका सम्पत्ति सबै नापिदिनु भयो। ब्रह्मलोकमा पुग्यो दोस्रो पाइला, ब्रह्माले हत्तपत्त पूजा गर्नुभयो, तेस्रो पाउ राख्ने जग्गा भएन। प्रभु हजुरले त मलाई 3 पाउ जमिन दिन्छु भनेर सङ्कल्प गर्नुभएको थियो नि, 2 पाउ मात्रै भयो, तेस्रो पाउमा कहाँ राखौँ? हजुरलाई त म छोड्नेवाला छैन। विन्ध्यावली रुन कराउन लाग्नुभयो, प्रभु मेरा पतिलाई छोडिदिनुहोस् न, मेरा पतिलाई केही नगरिदिनुहोस् प्रभु। बारुण पासले बाँध्नुभयो बलिलाई। कसले? वामन भगवानले। बारुण यही भनेको बारुण पास, यिनी बारुण नाम गरेका यिनी डोरीले बाँधिदिनु भयो, ब्रह्मपासले बाँधिदिनु भयो। अब त विन्ध्यावली रोई कराई गर्न लागेन, प्रभु छोडिदिनुहोस् न मेरा पतिलाई, भयभरको सम्पत्ति त लानुभयो, मेरा पतिलाई किन बाँधिदिनुहुन्छ, मेरा पतिलाई छोडिदिनुहोस्। अनुनय विनय गर्नुभयो। भगवानले भन्नुहुन्छ अरे म पक्रिदिनँ, पक्रेपछि छोड्दिनँ, मलाई त 3 पाउ जमिन दिन्छु भनेर सङ्कल्प गरे होइन र, सङ्कल्प गरेको कुरा त पुरा गर्नुपर्छ, होइन भने हुँदैन, म त मान्दिनँ। बलिले हात जोड्नुभयो, स्वामी धन ठुलो हुन्छ कि कमाउने ठुलो हुन्छ भनिदिनु पर्यो। धन ठुलो हुन्छ कि कमाउने ठुलो हुन्छ प्रभु भनिदिनु पर्यो भन्ने बित्तिकै त त्यति बेला भगवानले भन्नुभयो, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। बाबु धन भनेको त हातको मैला हो, हातको मैला अहिले छ भने छैन। र सम्पत्ति कहिले पनि प्यारो हुँदैन। किन? आज यो बस्ने परिवारको छ, भोलि अर्काको पनि त हुन सक्छ नि, होइन र? हिजो अरू कसैको त थियो नि, थिएन र? आज बस्नेतको भयो, भोलि अर्काको हुन सक्छ। सम्पत्ति कहिले प्यारो हुन सक्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। सम्पत्ति ठुलो होइन, कमाउने ठुलो हो, जमाउने ठुलो हो। त्यसले गर्दा प्रभु आखिरमा तपाईँको सम्पत्ति होइन, तपाईँ कमाउने ठुलो हो। बलि हाँस्नुभयो, खुसी हुनुभयो, प्रभु हजुर किन दुखी हुनुहुन्छ त? मैले कमाएको सम्पत्ति दुई पाउमा राखिदिनु भयो, के आपत्ति? म कमाउनेवाला त बाँकी नै छु नि हजुर, किन दुःख मान्नुहुन्छ? म कमाउनेवाला त छँदैछु नि प्रभु। त्यही भएर हजुरले तेस्रो पाउ मेरा शिरमा राख्नुहोला प्रभु। ले हेर्नुहोस्, बलि जस्तो उदार दिलको अर्को को हुनुहुन्छ र? बलि जस्तो उदार दिलको अर्को को बन्न सक्छौँ र? भगवानको केही लागेन। त्यति बेला बलि निहुरी दिनुभयो। साक्षात वामन भगवानले आज उहाँका शिरमा आफ्नो चरण पादुका राख्नुभयो। भक्तवत्सल भगवान की, वामन भगवान की। समय बित्दै थियो, बढ्दै बढ्दै आज अन्ततगत्वा त्यति बेला वामनले भन्नुभयो, बलि तिम्रा भक्ति र भावनादेखि म साह्रै खुसी भएँ, तिम्रा भक्ति र भावनादेखि म प्रसन्न बने। हेर तिमी जस्तो उदार दिलको अर्को को छ र? हेर तिमीले गरेका भक्ति र भावनादेखि म प्रसन्न त भएँ, तर के गर्नु, तिमीले कमाएको सम्पत्ति मैले देवतालाई प्रदान गरेँ, भयभरको सम्पत्ति सबै प्रदान गरिदिएँ, तर तिम्रा लागि भनेर सुतलोक राखेको छु मैले। त्यही सुतलोकमा गएर तिम्रा परिवारलाई पालन पोषण गर, रक्षा गर, त्यसैको राज्य गर तिमी। भन, तिम्रा भावनादेखि म खुसी भएकाले गर्दा वरदान के माग्छु, तिमीलाई के चाहिएको छ भन, वरदान माग। हामीलाई आएर भगवान्ले वरदान माग भन्ने भने नि, हामी नारायणगढ बजारमा चार तले घर, चिल्ला गाडी, आज बस्ने घरमा पुराण सुन्न जाँदा पनि सर्र कार लिएर जानु कति आनन्द हुन्थ्यो। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। तर बलिले त्यति बेला भगवानसँग सम्पत्ति माग्नु भएन रे, कुनै ऐस आराम माग्नु भएन। उहाँले माग्नुभयो, के माग्नुभयो? तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि, मेरा भक्ति र भावनादेखि हजुर प्रसन्न हुनुहुन्छ भने नि प्रभु, म बाहिर निस्किँदा पनि हजुरलाई देख्न पाऊँ, भित्र बस्दा पनि हजुरलाई देख्न पाऊँ, मलाई यति भए पुग्छ, अरू केही चाहिँदैन प्रभु। त्यहाँभन्दा के माग्नु पर्यो र अब हेर्नुहोस् त। अब भगवान बाहिर निस्किँदा पनि देख्न पाउनु, भित्र बस्दा पनि देख्न पाउनु भनेको भगवान द्वारपाल बन्नु हो कि होइन? आखिरमा भगवानै द्वारपाल भनिदिनु भएको छ भने त्यसलाई कहाँ दुःख हुन्छ र? कसलाई दुःख हुन्छ र? अन्ततगत्वा भगवानले तथास्तु भनिदिनु भयो, तथास्तु भन्नुभयो। अब त तिनै द्वारपाल बन्नुभयो सुतलोकमा। भगवान फर्केर जानु भएन। बिचरा लक्ष्मीलाई चिन्ता पर्यो, होइन आफ्ना पति धेरै दिन भयो आउनुहुन्न फर्केर, कहाँ जानुभयो होला? पति यसो ध्यान दृष्टिले हेर्नुभएको त राम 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 राम, बलिकामा द्वारपाल बन्नुभएको छ, अब कसरी माग्ने? त्यसै पति फिर्ता लिएर आउँदा त हुँदैन, किनभने भावनामा बाँधिनु भएको छ भगवान, भक्ति रूपी डोरीमा बाँधिनु भएको छ, सम्पत्ति रूपी डोरीमा होइन, भक्ति रूपी डोरीमा परमात्मा बाँधिनु भएको छ। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो।
लक्ष्मीलाई त्यति बेलै श्रावण शुक्ल पूर्णिमाका दिन, जसलाई जनै पूर्णिमा भनिन्छ, ऋषि तर्पणी भनिन्छ, श्रावण शुक्ल पूर्णिमालाई के भनिन्छ भन्दा जनै पूर्णिमा भने पनि भयो, ऋषि तर्पणी भने पनि भयो। जसरी माघ शुक्ल पञ्चमीलाई बसन्ते पञ्चमी, श्री पञ्चमी जे भने पनि भयो, भएको भएन। त्यस्तै आज तिनै जनै पूर्णिमाका दिन लक्ष्मी माताले विचार गर्नुभयो, पक्कै पनि मैले पनि उनलाई बन्धनमा बाँध्नुपर्छ, त्यसै मेरा पति फिर्ता आउनुहुन्न, यिनका चेलीबेटी छैन भने म जान पर्यो भनेर जानुभएछ। कसले? श्रावण शुक्ल पूर्णिमाका दिन जानुभयो, गएर बलिसँग अनुनय विनय गर्नुभयो, प्रभु तपाईँका पनि दिदी बहिनी हुनुहुन्न अरे, मेरा पनि दाजुभाइ छैनन्, कुरो त मिलो, हजुरलाई धर्म भाइ बनाउनुमा आएको, मलाई स्वीकार गर्न पर्यो भनेर भन्ने बित्तिकै नभन्दै बलि खुसी भए, गदगद भए। आजसम्म सप्तरङ्गी टीका निधारमा सजिएको थिएन, निधार खाली थियो बिचरा बलिको। आज दिदी भनेर आउँदा खुसी नहुने कुरा कहाँ भयो र? स्वीकार्य गर्नुभयो। त्यति बेलै हातमा रक्षाबन्धन बाँधिदिनु भयो। सज्जन, धर्मशास्त्रले भन्छ, धर्मशास्त्रका सबै कुरा हामीले मानेका छैन। हामी त भन्छौँ धर्मशास्त्र मानेका छौँ भनेर, 100मा 20% मानेका छैनौँ हामीले। विचार गर्नुहोला, धर्मशास्त्रको भनाइ छ, जसले श्रावण शुक्ल पूर्णिमाका दिन आफ्ना दिदी बहिनीले जहाँ भए पनि माइतीका घरमा गएर माइतीलाई विधान बाँधिदिनुपर्छ, रक्षाबन्धन, रक्षासूत्र बाँधिदिनुपर्छ। यदि तिनै रक्षाबन्धन बाँधिदिन् दिदीले भने, हाम्रा दिदी बहिनीले आएर बाँधिदिनु भयो भने हामीले भाइटिकाको दिन दिदीले निम्ता गर्नु पर्दैन रे। त्यही हो निम्तो भनेको, निम्ता भनेको त्यही हो। तर यदि रक्षा विधान बाँध्नुहुन्न भने दिदीकामा टीका लाउन जानै पर्छ भनेर धर्मशास्त्रले भनेको छैन, जानै पर्छ भनेर भनेको छैन। तर लोकाचार, देखाचार, यी चार धेरै छन्। हामी त भोलि भाइटिको भने आज फोन गर्छौँ, भाइ अलि छिटो आऊ है, भोक लाग्छ, समयमै आउनु नि। सज्जन, धर्मशास्त्रले भनेको छैन त्यो कुरा, ताकि आफ्ना चेलीबेटीले श्रावण शुक्ल पूर्णिमाका दिन जानुपर्छ। आज यहाँ पनि विधान बाँधिदिनु भयो, बलि साह्रै खुसी भए। यहाँभन्दा खुसी हुने ठाउँ भएन बेचारा बलिको, सीमा रहेन। किन? आजसम्म निधार खाली थियो, कसैले निधारमा सप्तरङ्गी टीका सजाइदिएको थिएन, खुसीले गदगद भए। आज नभन्दै दिदीलाई जान दिएनन्, आफ्नै घरमा राखे, आनन्दपूर्वक आफ्नै दिदीलाई राखे। जब कार्तिक शुक्ल द्वितीया, जब जसलाई भाइ टीका भनिन्छ, यम द्वितीया भनिन्छ, यम पञ्चक भनिन्छ, आज देउसी भैलो खेल्ने प्रथा यिनै बलिले बनाएका हुन् सज्जन। काग तिहार, कुकुर तिहार, अनि गाई तिहार, लक्ष्मी पूजा, गोरु तिहार, भाइ तिहार, यी सबै कसले बनाए त भन्दा यिनै बलिले बनाए। किन? वर्षमा कमसेकम 5 दिन त आनन्दले जिन्दगी बितोस् न, 5 दिन भए पनि घरमा मिठो मसिनो खाने अवसर जुटोस्। पहिला पहिला यसरी घरमा जहिले तहिले रोटी बनाएर सेल बनाएर खाने प्रचलन थिएन सज्जन, हामीले थाहा पाउँदा पनि थिएन। पूजा पाठमा मात्रै रोटीहरू पाक्थे, खिरहरू पाक्थे, ढकने पाक्थे। कसै कसैका घरमा होला, धनाढ्यका घरमा पाक्थ्यो होला, तर गरिबका घरमा कहिले पूजा आउँछ भन्नु पर्थ्यो। विचार गर्नु होला, त्यो दिनहरू थिए, हिजो नभोगेको होइन नि, तर अहिले जस्तो यसरी कहाँ सबैलाई पुग्थ्यो होला र? त्यो समयमा पनि नपुगेकै त होला नि। चाडपर्व पर्खिनु परेको, चाडपर्व मान्न परेको, त्यति बेला कति बेला पूजा लाउलान् हाम्रा घरमा, सत्यनारायणको पूजा कहिले लाग्छ र रोटी खाउँला भनेर हामी गदगद हुँदै कुद्ने हामी नै हो नि, हिजो पनि होइन र? विचार गर्नुहोस् न। भने आज वर्णन गर्नुभयो, नभन्दै 5 दिन भए भने मिठो मसिनो सबैका मुखमा पस्नेछ, आनन्द हुनेछ, भेटघाट हुनेछ दिदी बहिनीसँग, धेरै टाढा टाढा भएका चेलीबेटीसँग पनि आज आनन्द हुनेछ भन्ने भावना राखेर देउसी भैलोको प्रथा बनाइदिए बिचरा बलिले। तिनी बलिका आदेशलाई मानेर तपाईँ हामी पनि अहिले देउसी भैलो खेल्ने प्रथा मनाइरहेका छौँ, गरिरहेका छौँ। कालो कार्तिक, कालो कार्तिक, कालो तिहार, यानि कि तिनै तिहुमा तिहार हामी बलि महाराजका हुकुमद्वारा आज आएका हौँ। कार्तिकको दान गर्नुहोस् भन्दै भन्दै हामी माग्दै माग्दै देउसी भैलो खेल्दै सबैका घर घरमा आइरहेका छौँ, गइरहेका छौँ। वर्णन गर्नुभयो। आज खुसीले गदगद भए, सीमा रहेन बलिले सबैलाई बोलाएर अनि आफ्ना राज्यमा खेल्न लाए, आफू बसेर हेर्न लागे, आनन्द मनाए। त्यही प्रथा आज हामी पनि गर्दैछौँ। हाम्रा घरमा जब खेल्न आयो भने हामी पनि हेर्छौँ, बाहिर बसेर आनन्द लिएर झिलिमिली बत्ती बालेर अनि हामी पनि हेर्ने गर्छौँ। हो, आज जब देउसी भैलो कार्यक्रम पूर्ण भयो, आनन्द भयो, बलिले जब टिकाको दिन भयो प्रातः सत्रको समयमा चेलीबेटीले अत्यन्त भाइलाई त्यति बेला साह्रै सुन्दर ढङ्गले यमराजको र यमुनाको पूजा गरिया हुन्छ। चेलीबेटीले त्यो कलश गणेश स्थापना गरेर यमराज र यमुनाको पूजा, यमराजकी बहिनीको नाम हो यमुना। हाम्रा भाइलाई कुनै पनि दिन कुनै पनि समय अकालमा मृत्यु नहोस्, हे यमराज, हे यमुना, तिम्रा दाजुभाइलाई भनिदिनु नि, हाम्रा भाइको अकालमा मृत्यु नहुनुहोस्, सदा सर्वदा दुबो जस्तै मौलाइरहन् भनेर तपाईँहरू तेल त्यही दुबोमा चोबेर अनि वरिपरि छेक्नुहुन्छ कि हुन्न भाइ बहिनी भाइलाई? त्यो भनेको के अरे त भन्दा तिनै तेल जस्तो चिल्लो भइरहन्, कहिले पनि नराम्रो नहोस्, दुबो जस्तो मौलाइरहन् अनि रोग व्याध कहिले नलागोस् भनेर ओखरलाई पूजा गरेर फाल्ने गरिन्छ। कसैले फोर्नुहुन्छ, कसैले फाल्नुहुन्छ, तर वास्तवमा फालेकै राम्रो, फोरेको राम्रो होइन, सिँगै फालेको राम्रो हो। दैलाको ठेलामा गएर पूजा गर्नुहुन्छ सज्जन हो। आज भाइको आयु बढोस् भनेर, भाइ दीर्घजीवी रहन् भनेर चेलीबेटीले माइतीको पूजा गर्नुहुन्छ। अनि माइतीलाई सप्तरङ्गी टीका लगाएर के भन्नुहुन्छ रे, सप्तरङ्गी टीका जस्तै हाम्रा भाइ चम्किरहन्, कहिले अँध्यारो नहोस् भाइका अनुहारमा, कहिले नराम्रो नहोस् भाइका अनुहारमा भनेर यसरी पूजा गरिन्छ सज्जन। वर्णन गर्नुभयो। यहाँ पनि आज लक्ष्मी माताले गर्नुभयो, भाइलाई टीका लगाइदिनु भयो, माला लगाइदिनु भयो। अब त आफूले ल्याएका जे जे मिष्टान्नहरू थिए भाइलाई परिपकार तिनै परिकारहरू बनाएर खुवाउनु भयो। कति आनन्द भयो सज्जन। आज धर्मशास्त्रले भन्छ, अब त यिनै बलिले पनि आफ्ना दिदीलाई टीका लगाइदिए, माला लगाइदिए, दिदीका गोडामा साष्टाङ्ग दण्डवती गरे अनि जे जे घरमा बनाएको थियो मिष्टान्न खान दिए, दक्षिणा दिएन। दक्षिणा दिएनन् किन? भाइ टीका लगाएका दिन माइतीले दक्षिणा दियो भने चेलीबेटीले थाप्नु हुँदैन रे। किन भन्दा सप्तरङ्गी टीका किनेको हुन्छ। ध्यान दिनु होला, सप्तरङ्गी टीका किनेको हुन्छ, सप्तरङ्गी टीका बेचेको हुन्छ। त्यही भएर टीका लगाएका दिन माइतीले दक्षिणा दियो भने थाप्नु हुँदैन रे। जे दिए पनि भरतपुरमा चार तरै गरिदियो भने पनि पर्दैन भन्नु अरे, लिनु हुँदैन। तर भाइ टीकाको भोलिपल्ट जे जे दिन्छन् नाइ नभनी लिनुपर्छ, तर त्यस दिन लिनु हुँदैन भनेर वर्णन गरिदिनु भयो। आज दिनु भएन अब दिदीलाई। जब भोलिपल्टको समय भयो, लक्ष्मी माताले भन्नुभयो, ए मेरा भाइ, म आएको पनि 4 महिना हुन लाग्यो, हेर साउनमा आएको, आज 3 महिना पुरा भएको छ, अब मलाई बिदा देऊ, मेरो घरको पनि हालत भयो होला, म जान्छु अब भनेर बिदा माग्ने बित्तिकै बलिले हात जोडेर भन्नुभयो, दिदी हजुरलाई के चाहिएको छ भन्नुहोस्, हजुर जे चाहनुहुन्छ म त्यही दिन तयार छु, तपाईँको इच्छा के छ सोध्नुभयो। त्यति बेला यिनै माताले भन्नुभयो, बाप भाइ मलाई चाहिन त केही पनि चाहिएको छैन, तिमी मदेखि खुसी छौ भने नि मलाई एउटै चिज मात्रै देऊ न त। के चिज भन्दा त्यति बेला भनिदिनु भयो, तिम्रा द्वारपाल मलाई देऊ न, मलाई अरू केही चाहिँदैन, तिम्रा द्वारपाल मलाई देऊ भन्ने बित्तिकै छक्क परे बलि, दिदी म अवश्य दिन तयार छु, तर तपाईँहरूको सम्बन्ध के छ, तपाईँहरूको सम्बन्ध मलाई बताउनुहोस् भनेर सोध्ने बित्तिकै त्यति बेला लक्ष्मीनारायण भगवानले दर्शन दिनुभयो। लक्ष्मीनारायण भगवान के, भक्तवत्सल भगवान के।
लक्ष्मीनारायण भगवानले दर्शन दिनुभयो। समयको अन्तराल भयो। सज्जन, आज आफ्ना पतिलाई लिनका लागि त आज आफूले चेली बनेर आउनु पर्यो, विचार गर्नुहोस्। त्यही भएर दिदी बहिनीले दाजुभाइलाई टिको लगाउनका लागि श्रावण शुक्ल पूर्णिमाका दिन गएर विधान बाँधिदियो भने फेरि बोलाउनु पर्दैन भनेर धर्मशास्त्रको निचोड छ। यसरी वर्णन गरिदिनु भयो। समयको अन्तराल हो। आज लक्ष्मीनारायण भगवान वैकुण्ठमा आनन्दले रमाउनु भयो। यिनै भगवानले 8 अवतार धारण गर्नुभयो। सज्जन, अन्ततोगत्वा अन्तिममा गएर सत्यव्रत नाम गरेका राजालाई यिनै आज मत्स्य अवतार भगवानले धारण गरेर मत्स्य पुराण श्रवण गराउनु भयो भन्ने सम्मका पावन कथा प्रसङ्गहरू यिनै अष्टम स्कन्धका 24 अध्यायसम्म श्रवण गराउँदै गराउँदै अष्टम स्कन्धलाई पूर्ण गर्दैछौँ। आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ। अब हामी अगाडिका पावन कथामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, लक्ष्मीनारायण भगवान की।
जय हो, जय हो। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सुनको घोडा सुनको हात्ती सुनको रथैमा, सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा, विष्णुजीको सवार भयो लक्ष्मी साथैमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। जय हो। शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, पाल्नुभयो विष्णुजी गरुड चढेर, पाल्नुभयो विष्णुजी गरुड चढेर। लौ सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। हरि बोल। फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी पार तरौला, भगवानको पूजा गरी पार तरौला। लौ सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
यसरी दिव्य पावन चरित्र अष्टम स्कन्धमा भगवानले 8 अवतार धारण गर्नुभएका दिव्य कथाहरू श्रवण गराउनुभयो। नवस्कन्धमा राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्यानन्तवीर्यस्य हरेस्तत्र कृतानि च। प्रभु, हजुरले पावन कथा प्रसङ्ग त श्रवण गराउनु भयो, मन्वन्तरका कथा, भगवानले अवतार धारण गर्नुभएका कथा, तर मलाई अब सूर्य वंशका कथाहरू सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनु पर्यो भनेर सोध्न लाग्नुभयो। ब्रह्माका छोरा भए मरीचि, मरीचिका छोरा भए कश्यप, कश्यपका छोरा भए विवस्वान, विवस्वानका छोरा भए, विवस्वान भनेको सूर्य, यिनै सूर्यका छोरा भए वैवस्वत मनु, वैवस्वत मनुका 10 भाइ छोरा भए इक्ष्वाकु, निर्ग, शर्याति, दिष्ट, दृष्ट, करुष, नरिषन्त, प्रसद्र, नभ, कवि, विभु नाम गरेका छोराहरू भए। राजा महाराजाका छोरा त्यति शैली भएको छैन, यिनी मनु महाराजका पनि सन्तान त्यति शैली भएको छैन सज्जन। धेरै धेरै यज्ञ गरेर तब मात्रै सन्तान प्राप्ति भएको छ, त्यति शैली प्राप्त कहाँ भएको छ र? छैन। अब के गर्ने? आज यिनै मनु महाराजले पनि आफ्ना पत्नीका साथमा गुरु ब्राह्मण बोलाएर पुत्रेष्टि यज्ञ गर्नुभयो। किन पुत्र? कुनामको नरक पार तार्नका निमित्त मात्रै होइन। आज वैवस्वत मनुले छोरा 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 भनेका छन्, किनभने छोरा र छोरीमा के भिन्नता छ भनेर कता कता प्रश्न गर्नुहुन्छ। छोरीले कहिले पनि माइतको कुल बढाउन सक्दिनन् सज्जन, कहिले पनि माइतको कुल बढाउन सक्ने सामर्थ्य छैन। छोरीले भनेको त अर्काको कुल बढाउने वाला हो। हाम्रा बाबाले पनि त अर्काकै घरकी छोरी विवाह गरेर आज हामीलाई जन्म दिनुभयो भने हाम्रा छोरीहरूले पनि अर्काका घरमा गएर आज अर्काको कुल बढाउने वाला हो सज्जन। छोरा र छोरीमा त्यही भिन्नता छ। त्यही भएर मनु महाराजले पनि आज पुत्र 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 भन्नुभयो। यज्ञ प्रारम्भ गर्नुभयो, वशिष्ठ गुरु आउनुभयो। यज्ञ त सुचारू भयो, तर रानीले भन्नुभयो, महारानीले भन्नुभयो, मलाई छोरा होइन छोरी दिनुहोस्, मलाई छोरा होइन छोरी प्रदान गरिदिनुहोस् भनेर छोरीका लागि याचना गर्नुभयो। गुरु ब्राह्मणले मन्त्र पढे, छोराका लागि यज्ञ भएको तर पुत्री यज्ञ गरिदिए। जन्मिन छोरी नाम राख्यो इला। इला नामकी छोरी जन्मिने बित्तिकै मनु महाराजलाई पीडा भयो। हत्तपत्त गुरुजीलाई बोलाएर भन्नुभयो, गुरुजी मैले त छोराको लागि यज्ञ गरेको थिएँ, छोरी कसरी भयो? यो हुन सक्दैन, यो हुन सक्दैन, मलाई त छोरो चाहिएको छ, यो हुन नसक्ने कार्य भयो भनेर साह्रै दुखी भए। गुरुले भन्नुभयो, चिन्ता नगर, तन्त्र मन्त्रद्वारा अवश्य पनि छोरीलाई छोरा बनाइदिनेछौँ भनेर वशिष्ठ गुरुले भन्नुभयो। नभन्दै नै इला नामकी छोरीलाई छोरा बनाइदिनु भयो। नाम रह्यो सुद्युम्न, सुद्युम्न नाम रह्यो। अब त बढ्दै बढ्दै गए, राजा हुने बेला भयो। राजा बने। आज सुद्युम्न नाम गरेका यिनै राजा आफ्ना मन्त्रीका साथमा इलाबित खण्डमा गए विचरण गर्न भनेर घोडामा चढेर गए। जाँदै थिए, जाँदा जाँदै के भयो, इलाबित खण्डमा भोले बाबा र पार्वतीको बास बस्नुहुन्थ्यो। पार्वती माताले झुन्डका झुन्ड ऋषि महन्त आएकाले गर्दा कहिले प्रातः सत्रमा नुहाउन पाउनु भएन। जब आमाहरू नुहाउँदै गर्दा पुरुषहरू आयो भने राम्रो हुँदैन। पार्वती माताले भोले बाबालाई गएर भन्नुभयो, भोले बाबा मलाई एउटा वरदान दिनुहोस्। कस्तो वरदान? यदि यो इलाबित खण्डमा कोही पनि पुरुष आउँछ भने स्त्री बनोस्, कोही पनि पुरुष आउँछ भने ती अवश्य पनि स्त्री बनुन्। किन? म नुहाउन भनेर गएको थिएँ प्रभु, अहिले जस्तो बाथरुम थिएन नि त, कहाँ थियो? अहिले पा भिआइपी बाथरुम भए, अनेक प्रकारका भए, पहिले कहाँ थियो र? थिएन। पहिले पहिले कहाँ घरमा यसरी धारा पानी थियो र? पर पर पँधेरामा गएर 2 घन्टा लाग्ने ठाउँमा एक गाग्रो पानी लिएर आउनु भयो होइन र? अहिलेकालाई कति आनन्द छ, घरभित्रै पानी छ, घरभित्रै तातो, घरभित्रै चिसो, कति स्वर्ग छ। यही होला नि त स्वर्ग भने, होइन? हो कि होइन? आपत्ति भयो।
अब त नभन्दै यिनै आज सुद्युम्न इलाबित खण्डमा जाने लागे। पार्वतीले वरदान मागिन्, मलाई नुहाउनका लागि अप्ठ्यारो भयो, पुरुष आएन, तपाईँका दर्शन गर्न झुन्डका झुन्ड आएका आए गर्छन्, पुरुषका अगाडि मैले नुहाउन सकिनँ, त्यही भएर जति आउँछन् स्त्री बनाइदिनुहोस्, स्त्रीका अगाडि नुहाउन गाह्रो हुन्न। भगवानले कुरै नबुझी तथास्ति भनिदिनु भयो। भोले बाबाले पत्नी खुसी राख्नका लागि वरदान दिनुभयो। नभन्दै सुद्युम्न घोडामा चढेर गए मन्त्रीका साथमा। इलाबित खण्डमा छिर्ने बित्तिकै के भए? आज सबै घोडा घोडी भए, राजा रानी भए। सुद्युम्न आज फेरि स्त्री बनिन्। नभन्दै अर्का देशका राजा बुधसँग भेट भयो। आज यिनैसँग विवाह भयो, यिनका पुत्र जन्मे पुरुरवा। फेरि यता मनु महाराजले थाहा पाए छोरी छोरा भएको फेरि छोरा छोरी भइन रे। अत्तपत्त वशिष्ठ गुरुलाई बोलाए, गुरुजी मेरा छोरा त फेरि इलाबित खण्डमा छोरी बनिन रे प्रभु, छोरो बनाइदिनु पर्यो। त्यति बेला ऋषिले हात जोड्नुभयो, राजन एकचोटि त मैले तपाईँका छोरीलाई छोरा बनाएँ, तर बार बार बनाउन सक्ने मेरो सामर्थ्य छैन, बार बार म बनाउन सक्दिनँ। भोले बाबाको पुकार गर्नुहोस्। भोले बाबाको पुकार गरी बिचरा वैवस्वत मनुले, हे भोले मेरा दुःख कष्ट हरण गरिदिनुहोस्। भोले खुसी हुनुभयो, के भयो त? प्रभु तपाईँका राज्यमा मेरा छोरा आएका थिए, छोरी बनी अरे, यिनलाई छोरा बनाएर फर्काइदिनु पर्यो। बिचरा भोले बाबाले भन्नुभयो, मनु तपाईँका भावना त सही हो, तर के गर्ने, तपाईँका छोरीलाई जीवनभर छोरा बनाउन त सक्दिनँ, तर एक महिना छोरा एक महिना छोरी बनाइदिन्छु। अब के गरौँ? नहुनु मामा भन्दा कानो मामा राम्रो भने झैँ अब छोरै नहुनु भन्दा त बरु एक महिना भए पनि त आनन्दै हुन्छ भन्ने विचार गरे बोल्न सकेनन्। यिनै आज सुद्युम्न छोरा बनेर आए। मनु महाराजले थाहा पाउनुभयो, यिनलाई हतपत राजगद्दीमा राखिदिनु भयो, आफू तपस्या गर्न जानुभयो। यिनलाई कसैले मन पराएनन्। यिनले पनि राज्य गरे। अन्ततगत्वा जङ्गलमा गएर दिव्य तपस्या गरेर दिव्य धाम प्राप्त गरे। अर्का मनु महाराजका छोरा थिए पुरुरवा, यानि कि पृषद्र। पृषद्रले पनि सानै उमेरमा गौ हत्या गरेका कारणले गर्दा सन्तान भएन। सज्जन, सन्तान त्यति सहीले कहाँ हुन्छ र?